नमस्कार सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानलमा एउटा रमाइलो जोक्सको साथमा। श्रीमती टिभीमा क्रिकेट हेरिरहेकी थिइन्। यतिकैमा श्रीमान राम्रो बनेर श्रीमतीको अगाडि गएर सोध्यो, डार्लिङ म कस्तो देखिएको छु? तब श्रीमतीले उत्साहित हुँदै भनिन्, छक्का। श्रीमानलाई यस्तै रिस उठ्यो कि, तर उसले चाहिँ श्रीमानलाई भनेको होइन, क्रिकेटमा छक्का हानेछ नि त्यही भएर छक्का। कहिलेकाहीँ जुर्छ नि त यस्तो। म्याडम, मैले अहिले भर्खर पढाएको कुरा कसले बुझेन? गोपी, म्याडम मैले बुझिनँ। म्याडम, भनेको बेला मजाले सुन्नुपर्छ नि त। गोपी, म्याम पाका तेरो बाउको खप्पर। म्याम, के रे, के भनेको? गोपी, भनेको बेला सुन्नुपर्छ नि मजाले। बुढो लामखुट्टे, बाबु हाम्रो पालामा रगत चुस्न अहिले जस्तो सजिलो थिएन। नाति, किन हजुरबा? बुढो लामखुट्टे चाहिँ, ऊ बेला केटीहरू पुरै कपडा लगाउँथे अरे। सही हो, सही हो। ऊ बेला चाहिँ लामखुट्टेलाई टोक्न चाहिँ एकदम सजिलो थियो नि त, पुरै कपडा जिउभरि ढाकेर शिर छोपेर हिँड्थे। तर अहिले त लामखुट्टेलाई पनि रगत चुस्न चाहिँ एकदमै सजिलो छ अरे क्या, किनभने अहिले कपडै लाउँदैन, कपडा हुन्छ त्यत्रो। आजभोलि पेरेन्टले एउटा छोरा र एउटी छोरीपछि पूर्ण परिवार भनेर अरू बच्चा जन्माउँदैन। मलाई यो डर लाग्छ कि भविष्यमा साली भन्ने कुरा लुप्त हुने हो कि भनेर। हुनसक्छ है। एकजना गाउँलेले, यहाँ अस्पताल कहाँ होला दाइ? पटुवा, अस्पताल खोज्नु भएको हो? ऊ त्यो गाडी मुनि जानुहोस् न, सिधै अस्पताल पुग्नुहुन्छ। ओ भाइ, यो चाहिँ रमाइलो छ। एकजना दाइले चाहिँ अस्पताल यहाँ चाहिँ कहाँ होला दाइ भनेर सोधेको, अनि एउटाले चाहिँ त्यो गाडी मुनिको चक्काभित्र पस्नुहोस् न, तपाईँ सिधै अस्पताल पुग्नुहुन्छ अरे। भाइ अस्पताल पुग्नलाई नि अस्पताल चाहिँ कहाँनिर रहेछ भनेर पत्ता लगाउनु खोजेको हो। पुलिस, तैँले किन यति धेरै पिएको? जटिया, बाध्यता थियो साहो अरे। पुलिस, के बाध्यता थियो? जटिया, बोतलको बिर्कै हराएपछि म के गर्नु त साहब अरे। त्यही त, अब बोतलको बिर्कै हराएपछि त पिउनु पर्यो, बोतलै बोक्दा त बोकिहाल्छ नि त। एक पहलवान मान्छे होटलमा आएर भन्यो, कडक सिंह कहाँ छ? एक मान्छे नसामा लरबराउँदै भन्यो, म हुँ कडक सिंह। पहलवानले जोरदार कसेर एक झापड हान्यो र त्यो मान्छे मुनिको माटोमा चाट्न पुग्यो। पहलवान गइसकेपछि त्यो मान्छे उठेर भन्यो, कस्तो उल्लु बनायो त्यसलाई, म त कडक सिंह हुँदै होइन अरे। पहिला एक झापड हानेर लडाइदिइहाल्यो, त्यो चाहिँ कडक सिंह हुँदै होइन अरे। एउटा कन्जुसको खुट्टामा काँटी बिझेछ। त्यसपछि कन्जुसले चाहिँ मनमा नै भनेछ, खाली खुट्टा हिँडेको नि ठिकै भएछ, झन्डै चप्पल प्वाल परेको। भाइ तेरो खुट्टा प्वाल पऱ्यो भाइ। कन्जुस यति कन्जुस होइन, अब खाली खुट्टा हिँड्दाखेरि काँटीले घोच्यो अरे, अनि फेरि उसले मनमा नै सोचेछ अरे क्या, भाइ चप्पल लगाएको भए त बर्बादै हुन्थ्यो, कतै चप्पल त दुलो पर्थ्यो। केटा केटीलाई सोध्दै, तिमी केटीहरू बिहे भएर जाँदा किन रुन्छौ? केटी, अनि के त, आफ्नो घरबाट लगेर तँलाई अर्काको घरमा भाँडा माझ्न, लुगा धुन, घर सफा गर्न लगायो भने त के को नाच्छेस्? सही हो, सही। एउटा भ्यागुतो ज्योतिषीकोमा गएछ र आफ्नो भविष्य हेरिदिनु भनेछ। ज्योतिषी, तेरो जीवनमा एउटी राम्री च्वाक केटी आउनेछ अनि तेरो मुटु चोरेर लानेछ। भ्यागुता खुसी हुँदै, त्यो केटी कहाँ भेट्छु त मैले? ज्योतिषी, बायोलोजीको प्र्याक्टिकल ल्याबमा। भ्यागुता त ठाउँको ठाउँ बेहोस। इतिहासमा विषय पढाउने शिक्षकले एक विद्यार्थीलाई प्रश्न सोधे। शिक्षक, भन त, माने नाला पानीको लडाइँमा बलभद्र कुँवर कसरी लडेका थिए? विद्यार्थी, नाला पानीको युद्धमा नाला फुटेर पनि बाहिर निस्किएको हुँदा चिप्लिएर लडेका थिए सर। बदमास छोरा चाहिँ जे देख्यो जे पायो त्यही बोलिहाल्ने र बाउले सम्झाउँदै भन्यो, छोरा आज घरमा पाहुना आउँछन्, चुपचाप केही नबोलेर बस्नु है, भोलि म मिठाई किनिदिन्छु भनेछ। अनि छोरा चाहिँ हुन्छ बा, म बोल्दिनँ भनेर बसेछ। पाहुना आयो, खाना खाँदै गर्दा चाहिँ पाहुना, बाबुको नाम के हो? छोरा बोलेन। पाहुना, बाबु कति राम्रो, कतिमा पढ्छ छोरा? बोलेन। पाहुना, बोल्दैन त यो लाटो छ कि के हो? छोरा बोल्यो, तँ लाटा, तेरो बाउ लाटा, तेरो खानदान लाटा, चुप लागेर घिच साला गोझ्याङ्ग्रा। छोरा चाहिँ बाउतिर हेर्दै, के यत्रो आँखा परेर हेरेको, खान तेरो मिठाई सिठाई, तेरो पाहुनालाई सम्झा, लाटो रे म। ओ भाइ, छोरी मूर्ख रहेछ नि। एउटा कन्जुसहरूको घरमा चाहिँ बाबु मरेपछि अन्तिम क्रिया गर्न शव लैजाने विषय छोराहरू छलफल गर्दै थिए।
पहिलो छोरा, सब वाहनमा लैजानु पर्ला। दोस्रो छोरा, ठेलागाडामा लगे पनि भइहाल्छ नि। तेस्रो छोरा, मर्ने मरिहाल्यो, बाँधेर घिसार्दै लैजाउँ। छोराहरूको कुरा सुनेर असह्य भएका सब जुरुक्क उठेर भने, धत्तेरीका कन्जुसहरू, खै मेरो जुत्ता र टोपी ल्याऊ, म आफै हिँडेर जान्छु अरे। छोराहरू यति कन्जुस भएपछि त के गर्नु भाइ हो। सेरेले कलेजमा एउटीसँग जिस्किँदै सोध्यो, तिमी कहिले नुहाउँदिन कि क्या हो? केटी, म सधैँ नुहाउँछु है, तर तिमीले किन सोधेको? सेरे मुस्कुराउँदै, कहिले पनि तिमीले नुहाएको देखेको छैन, त्यही भएर सोधेको अरे। नुहाएको कहाँ देख्छ त हो सेरे भाइ। कसले यो नचाहिने हल्ला फैलाएछ? एउटा चार्जरले धेरै फोनहरू चार्जर गर्दा फोनलाई पनि एड्स सर्छ अरे। हँसाउनुको पनि सीमा हुन्छ नि भाइ। कसरी? एक दिन बाबु छोरा रेस्टुरेन्टमा खाजा खान गएछ अरे। बाबु वेटर, एउटा आइसक्रिम र एउटा बियर ल्याउ त। छोरा, आइसक्रिम किन ड्याडी, तपाईँ पनि बियर नै खानुहोस् न अरे। एकजना दाउरेले दुःख गरेर केही पैसा जम्मा गरेछ अरे। फोन मोबाइल किनेछ र दाउरेले मोबाइललाई आफ्नो बुढीभन्दा धेरै माया गर्थे। एक दिन टोयलेट गरिरहेको बेला सफा उसको फोन झरेछ। बल्ल बल्ल किनेको फोन झऱ्यो भनेर दाउरे ठुलो आवाज निकालेर रुन थालेछ। धेरै बेरपछि भगवानको मन पग्लेछ र प्रकट भएछ। भगवान, के भयो बालक? दाउरे, हेर्नुहोस् न प्रभु, म बल्ल बल्ल दाउरा बेचेर किनेको फोन टोयलेटमा झऱ्यो। भगवान फुत्त भित्र पसेछन् र सुनौलो रङको फोन देखाउँदै, बालक यो के तिम्रो हो? दाउरेले सोचेछ, साँचो बोल्यो भने त यसले मलाई सुनको मोबाइल पनि दिन्छ र भनेछ, होइन हजुर, मेरो सुन चाँदीको केही होइन, मेरो त मात्र प्लास्टिकको हो हजुर। भगवान एक झापड लगाउँदै, राम्ररी धोएर चला, दिशा लागेको छ। गुमा झरेपछि सुन कसरी लाग्छ भाइ? एक दिन क्लासमा सरले चाहिँ नेपाली पढाउँदै गर्दा सेरेको निकै हल्ला गरेछ। हल्ला गर्छ र सरले उसलाई प्रश्न गर्छ, सर सोच विचारमा के फरक छ भन् त? सेरे, तपाईँको छोरी सेक्सी छ, यो हाम्रो सोच हो, तर हाम्रो हातबाट बचोस् भन्ने तपाईँको विचार हो अरे। सोच र विचारमा फरकै हो क्या। एकचोटि एउटा गाइडले एउटा अङ्ग्रेज पर्यटकलाई काठमाडौँ घुमाउँदै त्यो गाइडले एउटा ठुलो बिल्डिङ देखाएर भन्यो, यो सांसद भवन हो। अङ्ग्रेज, यति सानो, यत्रो हामी कहाँ पिज्जा हुन्छ। गाइडले फेरि नारायणी देखाएछ र अङ्ग्रेज, यत्रो त हामीमा बर्गर हुन्छ। गाइडलाई धेरै रिस उठेछ र चुप लागेर बसेर फेरि उसले धरेर देखाएर, अङ्ग्रेज, यो के हो? गाइड, यो तिम्रो बर्गर र पिज्जाको लागि टमेटो ससको बोतल हो। होइन, धरेर देखाउँदा चाहिँ पर्यटकले सोधे अरे, यो चाहिँ के हो भन्छ। यो तेरो पिज्जा र टमाटरको लागि चाहिँ पिज्जा र के पो छ हो, चुप लागेर बसेर न यत्रो हामी कहाँ पिज्जा र त्यो धन्टाहरूलाई चाहिँ सोद्धाखेरि चाहिँ यो के हो भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ तेरो पिज्जा र बर्गरमा लाउने टमाटर सस हो भन्दै भन्दैछ। एउटा जुरेली चरा कारको सिसामा ठोकिएर भुइँमा ढलेछ। अनि एउटा मान्छेले घरमा लगेर उपचार गरेर पिँजडामा थुनेर राखेछ। एकछिनपछि त्यो जुरेलीको होस खुलेछ अनि आफूलाई पिँजडाभित्र देखेर भने, ला म त जेलमा परेछु, बिचरा त्यो कारको ड्राइभर मरेछ कि क्या हो। एकचोटि एउटा गाइडले एउटा अङ्ग्रेज पर्यटकलाई काठमाडौँ घुमाउँदै थियो। एकजना महिला बसमा चढेपछि खलासीसँग कुरा गर्दै महिला, बच्चाहरूको त भाडा लाग्दैन नि होइन? खलासी, 12 भन्दा मुनि छ भने मात्र, नत्र भाडा लाग्छ नि। महिला, ए ठिकै छ, मेरो 9वटा मात्र छन्। 12 वर्ष भनेको aunty. Okay, thank you so much सबैजनालाई, जसले हेर्नुभयो, जसलाई मन पर्यो ठिकै छ, मन परेन पनि ठिकै छ। म के भन्नु भाइ, म केही भन्दिनँ, म केही बोल्दिनँ। Thanks for watching.